र विशेष अस्ति सोमबारको दिन हाम्रो कालिम्पोङ सीपीएम पार्टीको जिल्ला कमिटीको मिटिङ बसेको थियो। त्यसमा केन्द्रीय समितिका नेतृत्वहरू आएको थिए र उहाँसँग सल्लाह भए बापत अहिले सम्पूर्ण देशमा प्रजातन्त्रको रखवाली गर्नेहरू एकमुष्ट भएर जुन चाहिँ अस्ति 1 जुलाई 2024 देखि भारतवर्षमा जुन पहिला सीआरपीसी, आईपीसी र इन्डियन एभिडेन्स एक्ट भन्थ्यो, यो कुरालाई सुनाउँदा मान्छेलाई के भने अंग्रेजले राखेको यो चिज हो, अंग्रेजको बेलाको हो, त्यसले गर्दाखेरि हामी चाहिँ भारतको मान्छे र यसलाई चाहिँ अंग्रेज कुरा हामी सुन्दैनौँ, अब हामी हाम्रो अर्को नाम गर्छौँ भनेर ल्याएको छ। र त्यसमा चाहिँ भारतीय दण्ड विधान, फौजदारी कार्यविधि र भारतीय साक्षी नियम भनेर चाहिँ जुन चाहिँ नयाँ बनाएको छ सीआरपीसी र आईपीसी र इन्डियन एभिडेन्स एक्टमा, यसले चाहिँ के भन्यो भनेदेखिलाई चाहिँ अब उसो चाहिँ कसैले पनि यो आईपीसी, सीआरपीसी र इन्डियन एभिडेन्स एक्टको बदलीमा चाहिँ भारतीय साक्षी, फौजदारी कार्यविधि, भारतीय दण्ड विधान भन्ने कुरा भनेर गर्नुपर्छ भन्ने भएको छ। र यो विशेष तपाईँहरूलाई जानकारी दिउँ, दिसम्बर महिनाको जुन चाहिँ पार्लियामेन्ट सेसन थियो, 2023 को दिसम्बर महिनाको जुन सेसन थियो, त्यो सेसनमा पार्लियामेन्टमा 146 जना एमपीहरूलाई, विरोधी एमपीहरूलाई निकालिदिएर एक्सन लिएर उनीहरूलाई बाहिर पठाएपछि उनीहरूको विरोध, उनीहरूको एब्सेन्समा जुन यो एक्ट पास गर्यो, यो एक्ट चाहिँ त्यो दिसम्बर महिना पास भएको, तर यसलाई लागू गर्नु दिसम्बर महिनाकै बेलामा राष्ट्रपतिको एसेन्ट पनि भएको छ, राष्ट्रपतिलाई साइन पनि गरिसकेको छ, तर यो कुरालाई लागू गर्नु चाहिँ आएर 30 तारिक जुनदेखि मात्रै निकालेर यो पालि आउँदो 1 जुलाईदेखि चाहिँ यो लागू हुन्छ भनेर चाहिँ Union Ministry of Law and Justice, Union Ministry Law and जस्टिसको notification आयो। त्यो नोटिफिकेसनमा उनीहरूले भन्यो आईपीसी, सीआरपीसी र एभिडेन्स एक्टलाई चाहिँ हामीले कम्प्लिटली बातिल गरेर नयाँ प्रकारले बनाएको छौँ भनेर उहाँले भन्यो। र अब यसमा के भन्दैछ भने यदि यो हो भने अब यसमा मेन कुरा चाहिँ के भने के हो त भन्दाखेरि जति बेला अंग्रेजको समयमा, अंग्रेजको शासनकालमा 1830 देखि यसो त्यति बेला चाहिँ भन्छ रोलेट एक्ट भन्छ। यो अंग्रेजले के गरेको थियो त्यति बेला रोलेट एक्ट पास गरेर चाहिँ जसले अंग्रेजको विरोधमा, सरकारको विरोधमा काने खुसी गर्छ, कार्यक्रम गर्छ, त्यो कार्यक्रम गर्नेहरूलाई चाहिँ कुनै कानुन बेगरै पक्रेर ल्याएर जेलमा थुन्ने काम जुन थियो, त्यो चिजको विरोध गरेर भारतको जनताले 1947मा भारतलाई स्वाधीन बनायो र अंग्रेजलाई खेदी पठायो। तर आज यो बीजेपी सरकार केन्द्रमा आएपछि उनीहरूले त्यही अंग्रेजले चलाएको रोलेट एक्टलाई चलाउँदैछ यहाँ। फेरि आज त्यही प्रहरीलाई बेसी भन्दा बेसी पावर सुम्पेर प्रहरीले चाह्यो भने जसलाई पनि पक्रेर लानु सक्छ भन्ने प्रकारको जुन कुरा सुरु गर्यो, यसमा हामी सीपीएम पार्टी विरोध गर्छौं। अनि यसमा राष्ट्रद्रोह जुन चाहिँ कसैले राष्ट्रद्रोह कुरा आउँदाखेरि जो देशको विरुद्धमा जसले काम गर्छ त्यसलाई जुन प्रकारले पक्रिने जेलमा हाल्ने काम गर्दै थियो, त्यसमा भारतको उच्च न्यायालय सुप्रिम कोर्टले यो कुरालाई चाहिँ स्थगित गरेको थियो। दण्ड के अरे यो देशको विरोधमा षड्यन्त्र गर्दैछ भनेर जुन काम कानुन लाउँछ त्यो कानुन चाहिँ स्थगित राखेर उनीहरूले चल्नु दिएको थिएन। तर अहिले फेरि त्यही सुरु भयो, फेरि जसलाई तसलाई यसले देशको विरोध गर्दैछ, देशको सार्वभौमिकतामाथि खतरा पैदा गर्दैछ भन्ने प्रकारको बनाएर उसलाई जेलमा हाल्ने काम जुन गर्दैछ र राष्ट्रद्रोहको जुन चाहिँ 150 र 152 चाहिँ फेरि राष्ट्रद्रोह कानुनमा जुन चाहिँ 150 र 152 जुन छ त्यसलाई फेरि रेगुलराइज गर्दैछ। अनि 124 ए सीआरपीसी 124 ए लाई सुप्रिम कोर्टले सस्पेन्ड गरेको थियो, यो चाहिँ लागू हुँदैन। अगर कसैलाई मृत्युदण्ड भयो भने कोर्टले या कसैले मृत्युदण्ड दिएको छ भने सुप्रिम कोर्ट धरीले मृत्युदण्डलाई कमिसनमा राखेर मृत्यु दिनु कि नदिनु भन्ने कुरा डिसिसन लिने कमिसनको हातमा थियो। तर आज मोदी सरकारले मृत्युदण्ड दिनुपर्छ, जसले भारतवर्षको विरोधमा काम गर्छ त्यसलाई मृत्युदण्ड दिनुपर्छ भन्ने प्रकारले मानव अधिकारको जुन चाहिँ अधिकार जनताको छ त्यो खोज्ने जुन बीजेपी सरकार, मोदी सरकारले कम्मर कसेको छ, त्यसको निम्ति सम्पूर्ण जनता एक हुनुपर्छ भन्ने हामी माग गर्छौं। अनि साथै युएपीए, तपाईलाई थाहा होस्, युएपीए हाम्रो विमल गुरुङलाई लागेको थियो। विमल गुरुङलाई युएपीए लगाएर धुर तमासा पक्रिन खोज्दै थियो। तर यो युएपीएमा कतिपय अपोजिसनले युएपीए लगाएर मान्छेलाई यो प्रकारले दण्डित गर्नु हुँदैन भन्ने कुरा आउँदाखेरि यसलाई अलिकति हल्का हेर्दै थियो। तर यसबाजी 1 जुलाईदेखि जुन कानुन लागू भयो त्यसमा युएपी जसलाई पनि लगाइदिन्छ। कुनै पनि मान्छेले केही गर्दैछ या सरकारको विरोधमा या अफिसरको विरोधमा या कुनै शासक दलको विरुद्धमा गर्यो भने उनीहरूले युएपी लाएर तिनीहरूलाई पक्रिने जुन चाहिँ एउटा बाटो तयारी गरेको छ, यसले चाहिँ जनतालाई सन्तास, जनतालाई भय, जनतामा सुरक्षा भन्ने रहँदैन। र हामी के भन्दैछौँ भने यो जुन चाहिँ 1 तारिकदेखि जुन लागू भयो कानुन, भारतीय दण्ड विधान, फौजदारी कार्यविधि र भारतीय साक्षी नियमलाई हामी विरोध गर्छौं। साथै सम्पूर्ण जनसाधारणलाई यो आह्वान गर्छौं, यदि यो कानुनलाई यसरी लाउनु दियो भनेदेखिलाई भोलिको दिनमा हाम्रो मान्छे सुरक्षित हुँदैन। जसलाई रिस उठ्यो, अब एउटा कुरा यहाँ पनि मैले भन्नुपर्छ, हामीले जब विरोध गर्दैछ, जसले चाहिँ प्रजातन्त्रको रखवाली गर्नेहरू छ, उनीहरूले गरेको विरोधलाई उनीहरूले के भन्दैछ भनेदेखिलाई होइन नि, पहिला पहिला चाहिँ डायरी दिनुको लागि साह्रो पर्थ्यो, पुलिसले डायरी लिँदैन थियो, अहिले तिमीहरूको डायरी चाहिँ इमेल गर्दा पनि हुन्छ, मोबाइलमा गर्दा पनि हुन्छ, जहाँबाट गर्दा पनि हुन्छ। अरे बाबा, जहाँबाट गर्दा भए तापनि उसले रिसिभ गर्छ, लिन्छु भनेर त भनेको छैन नि। अगर यो कानुनमा पुलिसले डायरी लिएन भने त्यो पुलिसमाथि के शास्ति हुन्छ त्यो भनेको छैन। खालि जनतालाई आँखा धुवाउनुको लागि चाहिँ तिमीले जहाँबाट डायरी गर्दा पनि पुलिसले लिनु बाध्य छ। त बाध्य छ भने कानुन कहाँ छ त उसलाई लिनै पर्छ भनेर। अनि एउटा कुरा फेरि यहाँ भनेर जाउँ, जति पनि कुनै मान्छेले तपाईँको घरमा आगो लायो, तपाईँलाई केही असुविधा गर्यो भने तपाईँले थानामा डायरी दिनुभयो, यो मान्छेले मेरो घर जलायो या यस्तो गर्यो भनेर भन्नुभयो भने त्यो कुरा चाहिँ सोझै केस हुँदैन। त्यहाँ भएको पुलिसका अधिकारीले गाउँमा गएर इन्क्वायरी गर्छ, इन्क्वायरी गरेर ठिकै हो भने मात्रै डायरी लिन्छ भन्ने कुरा जुन चाहिँ छ, त्यसो भएदेखिलाई धनी पैसावाला जो सत्तामा बसेको छ तिनीहरूको मात्रै राज भयो नि त, गरिब मान्छेको त के सुनवा नै हुँदैन। र अहिले घरि जुन प्रकारले केन्द्र सरकारको विरोधमा जुन चाहिँ अपोजिसनको पार्टी एक भएर यसको विरोध गर्दैछ, यो विरोधलाई हामी पनि पहाडबाट पनि सहयोग गरौँ। यस विरोधलाई हामी अझै उग्र बनाएर लानुपर्छ। कारण किनभने यदि जनताले यसको विरोध गरेन भने यो सत्तामा बसेका बीजेपी सरकारले जनताको छातीमा दाल जल्छ, मान्छेलाई बोल्नुदेखि वञ्चित गराउँछ। र यसको हामीलाई यो पनि हेर्न सक्छौँ, जति बेला यही सरकारले हिट एन्ड रन, गाडीले कुनै मान्छेलाई किच्चाएर मर्यो या कोही केही नोक्सान भयो भने त्यहाँनिर कानुन बनिएको थियो, उसलाई 10 वर्षको सजाय, रिगोरस इम्प्रिजनमेन्ट र 7 लाख रुपियाँ फाइन तिराउँछु भनेर जुन चाहिँ भएको थियो, त्यो कुरालाई सम्पूर्ण भारतभरिको ड्राइभर चालक दाजुभाइहरूले विरोध गरेर केन्द्र सरकारलाई झुकायो। उनीहरूले गाडी चलाउनु बन्द गरिदियो, ट्रक चलेन, सानो गाडी ठुलो गाडी कुनै चलेन। त्यसको बादमा भारत सरकारका होम सेक्रेटरी श्रीमान अजय भल्लाले सबैको सामने ती ट्रान्सपोर्ट युनियनका मेम्बर्सहरू बसेर उनले बाचा गर्यो, ठिकै छ, अब हामी यो कानुन अहिले लाउँदैनौँ, तर कानुन लाउनु परे खण्डमा तपाईँहरूसँग सल्लाह गरेर मात्रै लिन्छु गर्छु भनेर जुन कुरा जानकारी दियो, त्यो कुराले म ती चालक दाजुभाइहरूलाई सलाम गर्छु। उहाँहरूको एकाइ, उहाँहरूको एकताले गर्दा यो केन्द्रमा भएको बीजेपी सरकार झुक्नु कर लाग्यो। अनि अर्को कुरा अझै किसानहरूले जुन आफ्नो फसलको सही दाम पाएको छैनौँ, यो फसलको दाम हामीले सही पाउनुपर्छ भनेर जुन चाहिँ आन्दोलन गरेर जुन कानुन निकालेको थियो फार्मर्स एक्ट, जसलाई भन्छ फार्मर्स एक्ट, यो फार्मर्स एक्टमा के हुँदै थियो भने किसानहरूले कुनै पनि आफ्नो बारीमा उम्रेको, खेतमा उम्रेको चिज जसलाई तसलाई बेच्नु पाउँदैन, अडानी कम्पनीको मान्छेलाई बेच्नुपर्छ, उसले आफ्नो खुसीले जति पैसा दिनु चाहे त्यति। तर हाम्रो किसानहरूले भनेको थियो हाम्रो लागत खर्च त देऊ, हामीले जुन किसान यो उब्जनी गर्दा जुन पैसा खर्च भएको छ त्यति त दिनुपर्छ भन्ने आन्दोलन, यति लामो आन्दोलन बादमा पछि केन्द्र सरकारको एग्रिकल्चर मन्त्रीले सबैसँग मिटिङ बोलाएर त्यो पनि केही दिनलाई स्थगित गरेको छ। र अहिले किसानहरूले फेरि भनेको छ त्यो लागू हामी एमएसपी लागू गर्नु जबसम्म तय हुँदैन हामी लागू गर्नु दिँदैनौँ भन्ने कुरा गरेर अहिले मजदुर जो जो किसानहरू मरे, आन्दोलनमा मरे या बुढाबुढी भएर हिँड्नु नसक्ने जुन अवस्था भए त्योहरूलाई पेन्सन दिनुपर्छ र एग्रिकल्चर पेन्सन अविलम्ब भारत सरकारले लागू गर्नुपर्छ भन्ने सङ्ग्राममा छ। र अहिले जहाँ जनता एक हुन्छ तब चाहिँ सबै कुरा सरकारलाई झुक्नु कर लाग्छ। र म के भन्छु भने हाम्रो पहाडमा चाहिँ राजनीति गर्नेहरू जसले भोट मागी हिँड्छ, जसले सत्तामा छौँ, हामी त एमपी हो, हामी त एमएलए हो, हामी त अमुक हो, हामी तमुक हो भनेर डङ्का पिट्नेहरूले आजसम्म यो केन्द्र सरकारले, यो बीजेपी सरकारले जुन खालके न्याय ल्याउँ कानुन विधि तयारी पारेर जनताको गला घोट्ने काम गर्दैछ, खै बोलेको के भयो? यहाँ त यो कानुन नलाउँदा त पुलिसको जङटङ राज छ, पुलिसले जसलाई पाए त्यसलाई पक्रिन्छ, पुलिसको आफ्नो मान्छेले डुप्लिकेट रक्सी बेचोस् केही पनि गर्दैन, पुलिसको आफ्नो मान्छेले डुप्लिकेट रक्सी बेचोस् पुलिसले केही गर्दैन। तर बिचरा तल बस्तीकोले दुई बोतल घरको रक्सी बनाएर भाँडा कुँडा जम्मै एक साइजले पक्रिन्छ। बडा अचम्म कुरा, कस्तो कानुन? यहाँनिर सानो भिलेज पुलिससँग सानो झमेला भएर भना भैरी भएर यसो भन्ने बित्तिकै पुलिसले के गर्छ, हाम्रो पुलिसलाई कुट्यो कि भनेर उसलाई जेल, 14 दिन जेल। अरे किन चाहिँ, अरे सानो सानो कुरा मिल्नुपर्छ, हुँदैन। एसपीले भनेको छ उसलाई 14 दिन जेल कि 28 दिन जेल हाल्नुपर्छ। अब आज पुलिसको हातमा पावर नजाँदा त यस्तो छ। हाम्रो चालकले प्राइभेट गाडी चलायो भने पुलिसले पक्रिन्छ, लाइसेन्सले, तेरो ड्राइभिङ लाइसेन्सले, इन्सुरेन्सले, योले, हाबीजाबीले। तर अब त्यही ठाउँमा पुलिस अधिकारीले, म सीपीएम पार्टी जिम्मा लिएर भन्दैछु, सीपीएम पार्टी जिम्मा लिएर भन्दैछु, त्यो पुलिस अधिकारीहरूले आजसम्म प्राइभेट गाडीमा चढ्दैछ त। तपाईँहरूले एक्ट, मोटर भेहिकल एक्ट हेर्नुहोस्, कुनै पनि सरकारी अफिसमा प्राइभेट नम्बर गाडी चल्नु पाउँदैन, ट्याक्सी नम्बर चल्नुपर्छ। देखाउन त पुलिसको कसको छ? यहाँको आइसी गाडी हेर त गएर घरमा ट्याक्सी नम्बर हो, त्यो त प्राइभेट नम्बर हो त। यहाँ जति पुलिस अधिकारी छ, जति डिएम अफिसमा जति प्राइभेट गाडी चल्दैछ, के कानुनी हो? किन पुलिसको अधिकार छ, जे गर्दा पनि हुन्छ। यसले गर्दा म फेरि भन्दैछु, जनसाधारण जाग्नुपर्छ। यदि आज जनसाधारण बोलेन भने हामी सीपीएम पार्टीको पक्षमा जनतालाई अवगत गराउँदैछौँ। आज हातमा पावर नहुँदा त यस्तो भइरहेको छ, यदि भोलि पावर आयो भने नि भिलेज पुलिसले तपाईँलाई उभ्याउँछ है बाटोमा, जहाँ पाए त्यहीँ नै न्यु खोज्छ, न्यु खोजेर उल्टा उसले पक्रेर हालिदिन्छ जेलमा र भन्छ केस चलाऊ, अझै 15, 50 कति वर्ष जेल चलाऊ। अब यदि उसको हातमा पावर आयो भने त यो तारा सुन्दास पनि बाध्य, गौतम भट्टराई पनि बाध्य, दशरथ राई पनि बाध्य, डोरीले हालिदिन्छ, हालोस्। हामी त यही चाहन्छौँ, जनताले यो बुझोस्। जबसम्म तपाईँहरू जाग्नु हुँदैन तबसम्म यो कुरा सही ठाउँ पुग्दैन। र म ती कानुनका रक्षकहरू, कानुनविदहरूलाई पनि भन्छु, यो कुरालाई तपाईँहरूले सडकमा ल्याउनुहोस्। एनजिओलाई भन्छु, तपाईँहरूले सडकमा ल्याउनुहोस्। यो बीजेपी सरकारले जुन कानुन बनाउँदैछ यसको विरोधमा हाम्रो ठुलो सङ्घर्ष हुनुपर्छ। पहाड पनि राजनीतिक सचेत छ, यहाँको जनता पनि राजनीति बुझ्छ र केन्द्र सरकारको चाल जनताको सामु उदाङ्ग गर्नुपर्छ भन्ने सीपीएम पार्टी माग गर्छ।